तपाईले पठाएको फर्मेट यस्तो छ, यही फर्मेट बनाउन कोसिस गर्छु हैन। इन्सर्टमा क्लिक गर्नु होला, टेबल ल्याउनु होला। टेबलमा 5वटा कोलम छ, 2वटा रो छ भने 5/2 को ल्याउनु पर्यो हैन। अनि पछि यहाँ कम्प्युटर जेनेरेसन लेखेको छ, कम्प्युटर जेनेरेसन लेखौँ है। सरी, कम्प्युटर जेनेरेसन छ, अनि यसलाई म सिलेक्ट गरेँ, म यसलाई मर्ज गरिदिन्छु। लेआउटमा जानु होला, यो लेआउट भ्यू खुल्नेछ तपाईँको नयाँ है। यो टेबल टुल्स अन्तर्गत 2007 हो भने यो टेबल टुल्स भन्ने खुल्नेछ, यसमा लेआउटमा क्लिक गर्नुहोस् अनि सेल्स मर्ज गरिदिनु होला हैन। सेल मर्ज गर्नु होला। अनि यसमा तपाईँले लेख्नुपर्ने हुन्छ फर्स्ट जेनेरेसन लेख्नु होला, या तलको सेलमा लेख्दै जानु होला हैन। सरी, फर्स्ट जेनेरेसन छ, म यसलाई चाहिँ कपी गरेँ, यसमा गएँ second generation, third generation, fourth generation, fifth generation छ हैन। अब म यसको डाइरेक्सन घुमाउन चाहन्छु र त म यसलाई सिलेक्सन गर्छु हैन। सिलेक्सन गर्नु होला, यसको डाइरेक्सन भर्टिकल छ हैन, यो छ, सेन्टर छ, सेन्टर क्लिक गरिदिनु होला। त्यसपछि यसलाई टेबलको साइज यसो तलमाथि बढाइदिनु भयो भने भइहाल्छ। मलाई थोरै यता लिएँ हैन, यसलाई अलिकति सानो गराइदिएँ मैले, यता मैले तिर लिएँ। अनि यो टेबलको हेरेको छ, यो पनि सेन्टरमा छ, यसलाई पनि लेआउटमा क्लिक गरेर सेन्टरमा ल्याइदिनु होला र लेफ्टमा ल्याउनु होला है। अब यसलाई चाहिँ अलिकति सानो चाहिँ बनाउन सकियो, केही छैन, आवश्यकता अनुसार सानो ठुलो बनाउनु होला। मैले यसलाई सानो यसै बनाएँ। अब टेबल सिलेक्सन गर्नुहोस्। टेबल सिलेक्सन गरिसकेपछि राइट क्लिक गर्नुहोस्, टेबल प्रोपर्टिजमा क्लिक गर्नुहोला। टेबल प्रोपर्टिज क्लिक गरिसकेपछि यहाँनिर अप्सन भन्ने छ एउटा, अप्सनमा क्लिक गर्नुहोला। अनि एलाउ स्पेसिङ बिट्विन सेल्स छ, यसमा टिक लगाउनु होला। अनि यहाँनिर म थोरै स्पेस बढाएर हेर्छु ल, 0 पोइन्ट छ, यहाँनिर म चाहिँ सिधै कति राख्छु, 15 राखिदिन्छु हो। तपाईँ राखेर हेर्नु होला अनि ओके गर्नु होला। यति भएपछि यही नै फर्मेट रहेछ है। तपाईँले।